एकादशी, औँसी, पूर्णिमा अनि सङ्क्रान्तिको दिनमा भुलेर पनि यस्ता गल्तीहरू गर्दै नगर्नुहोस्। तपाईँको घरमा दरिद्रता होइन, तपाईँको घरमा कङ्गाल नै भएर कङ्गाल नै हुने स्थिति विशेष गरेर रहनेछ। अहिले आर्थिक रूपमा सम्पन्न हुनुहुन्छ होला, यी यदि गल्तीवश पनि यस्ता कर्महरू यदि गर्दै जानुभयो भने एक दिन हेर्नुहोस् तपाईँ करोडपति हुनुहुन्छ, तपाईँको सन्तानहरू रोडपति भएर पनि अवश्यमेव जानेछ। र हाम्रो वैदिक सनातन धर्म, हिन्दू धर्म अनुसार एकादशी, औँसी, पूर्णिमा र सङ्क्रान्तिलाई विशेष अनि पवित्र ऊर्जावान दिनको रूपमा मानिएको छ। र साथसाथै विविध गरेर दिनहरूमा ब्रह्माण्ड र मानव शरीरहरूमा विशेष प्रभाव पार्ने भएकाले केही विशिष्ट कर्महरू गर्नको लागि मनाइ गरिएको छ, जुन अलग अलग बताउँदै जानेछु। जुन एकादशीको अनि औँसीको दिन, पूर्णिमाको दिन, सङ्क्रान्तिको दिनमा के कस्ता कर्महरू गर्नु हुँदैन भन्ने कुराहरू म विशेष गरेर तपाईँलाई समष्टिगत हिसाबले अगाडि बढाउँदै जानेछु। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। सबैभन्दा पहिले एकादशी औँसीमा गर्न नहुने कर्महरू विशेष गरेर यहाँ रहेका छन्, जुनसुकै सम्पूर्णमा पनि लागू हुने हो। यी तामसिक भोजनहरू नगर्ने, लसुन प्याजहरू ग्रहण नगर्ने, शारीरिक सम्पर्कहरू नगर्ने, हिंसा अनि क्रोधहरू नगर्ने, झुट र निन्दा कसैको पनि नगर्ने, झुट नबोल्ने, दारी कपालहरू पनि काट्नु हुँदैन औँसी, एकादशी जस्ता यी पवित्र दिनहरूमा। एकादशीको दिनमा गर्नै नहुने विशेष कर्महरू, अन्न र चामलको सेवन। एकादशीको दिनमा अन्नमा आएर पाप बसेको हुने भएको कारणले गर्दा, चामलमा आएर बसेको कारणले गर्दा चामलबाट बनेका परिकारहरू खाँदा पाप मात्र होइन महापाप लाग्दछ पनि भनेर भनिएको छ। र दिनमा सुत्नु हुँदैन। एकादशीको दिनमा दिनमा कहिले पनि सुत्नु हुँदैन। सम्भव भए हरेक दिन, यदि सकिएन भने पनि एकादशीको दिनमा दिनमा कहिले पनि सुत्नु हुँदैन। तुलसीको पात टिप्नु, एकादशीको दिनमा झुकिएर पनि तुलसीको पातहरू टिप्नु हुँदैन। औँसी अमावास्याको दिनमा गर्नै नहुने कर्म, नयाँ कामको सुरुवात कहिल्यै पनि गर्नु हुँदैन। पितृहरूलाई सम्झिने, स्मरण गर्ने दिन रहेको छ औँसी तिथि। र सुनसान अथवा ठाउँहरूमा कहिल्यै पनि जानु हुँदैन। नकारात्मक नेगेटिभिटी इनर्जीहरू धेरै भएको कारणले गर्दा व्यक्तिहरूलाई विविध प्रकारका बाहिरी मसान भूत प्रेतहरूको विशेष गरेर भय हुने भएको कारणले गर्दा विशेष गरेर सुनसान ठाउँहरूमा, मसान घाटहरूमा जानु हुँदैन। उधारो कारोबारहरू पनि औँसीको दिनमा कहिले पनि गर्नु हुँदैन। पूर्णिमाको दिनमा ढिलोसम्म सुत्ने कामहरू गर्नु हुँदैन। फोहोर घरलाई फोहोर राख्नु हुँदैन। अहङ्कार कहिले पनि गर्नु हुँदैन। सङ्क्रान्तिमा गर्नै नहुने कामहरू पनि रहेका छन्। सूर्य उदय सकेपछि उठ्ने कामहरू सदैव बन्द गर्नुपर्ने गर्दछ। सङ्क्रान्तिको अन्य समयमा जे गर्नुहोस् मतलब छैन, तर सधैँ दिनचर्या भनेको सूर्य उदय हुनुभन्दा पहिले नै उठ्नु हो, तर पनि सूर्य उदयपछि उठ्नु हुँदैन। रुख बिरुवाहरूलाई काट्नु हुँदैन। शरीरहरूमा तेल मालिस जस्ता कर्महरू हामीले गर्नु हुँदैन। हाम्रो जीवनमा विविध प्रकारका कष्ट, तनाव अनि कठिनाइ भने अवश्यमेव लिने गर्दछन्।